जुन समयमा जे गर्नुपर्ने हो त्यो समयमा त्यो गरिएन भनेदेखि हामीसँग एउटै कुरा मात्रै बाँकी हुन्छ, त्यो पश्चाताप, रिग्रेट। जुन समयमा जे गर्नुपर्ने हो त्यो समयमा त्यही गर्नुहोस्। यदि तपाईँ आफ्नो कर्तव्य निभाउनको लागि आफ्नो ड्युटीमा जानुभएको छ भनेदेखि कर्तव्यनिष्ठ भएर निभाउनुहोस्। यदि तपाईँ पढ्न जानुभएको छ भने पढाइमा ध्यान दिनुहोस्। यदि तपाईँको भोलि इक्जाम छ भनेदेखि अथवा अर्को हप्ता अर्को महिना इक्जाम छ भने आजैदेखि दृढ भएर तयारी गर्नुहोस्, मन नडुलाउनुहोस्, किनभने यो समयमा यो गरिएन भनेदेखि पश्चाताप बाहेक अरू केही पनि बाँकी रहँदैन। बाँकी भविष्यको चिन्ता नगर्नुहोस् र भूतकालको पनि चिन्ता नगर्नुहोस्। पास्टमा जे भयो त्यो भइसकेको कुरा हो, त्यसलाई परिवर्तन गर्न सकिँदैन। र आजको दिनमा भोलिको भविष्यमा हामीले कस्तो कुरा चाहेका छौँ त्यसलाई प्राप्त गर्न के गर्नुपर्ने हो आज गर्नुपर्ने हुन्छ। र आजको दिनमा आजको समयमा जे गर्नुपर्ने हो त्यही गर्नुहोस्, किनभने भोलिको भविष्य आजको कर्तव्यले तय गर्छ। आज तपाईँले जे जे गर्नुहुन्छ त्यही नै भोलिको भविष्यमा प्रतिफल बनेर आउनेछ। अहिले तपाईँको वरिपरि जे छ, जो तपाईँको वरिपरि छन्, त्यही नै तपाईँको हो, त्यहीँनिर राम्रो गर्नुहोस्। त्यसैले फेरि पनि भन्दैछु, अहिलेको समयमा आजको समयमा जे गर्नुपर्ने हो त्यही गर्नुहोस्। आजको दिन राम्रो गर्नुभयो र आनन्दले ओछ्यानमा निदाउन सक्नुभयो भने तपाईँको भोलिको भविष्य सुन्दर हुनेछ, पक्का सुन्दर हुनेछ।